पास्टर फिलिपलाई म अगाडि बोलाउन चाहन्छु। हामी उहाँहरूको लागि प्रार्थना गर्छौँ। यो छोरा अलिकति यता भन्नु अलिकति यो ठाउँलाई अलिकति अझै अलिकति। हामी नानीहरूको लागि प्रार्थना गर्छौँ। बाबु, छोरी अलिकति बसेर मैले ठाउँ जोगाइदिनु। हामी छोरीको लागि, छोराको लागि प्रार्थना गर्छौँ। पास्टर फिलिपलाई म आएर अनि यिनीहरूको जीवनमा पवित्र आत्माको कुराहरू हामी प्रार्थना गर्छौँ अहिले। र तपाईँहरूको लागि पछि हामी एक्टिभेट गर्छौँ। अनि यो छोरीहरूले जे कुराहरू पवित्र आत्माले आउँछ, यदि तपाईँहरूमा कसैमा कुनै खालको बिरामी अथवा कुनै खालको कुराहरू आउनुपर्ने कुराहरू, भन्नुपर्ने कुराहरू, तपाईँलाई बोलाउँदा आउनुपर्ने कुराहरू छ भने तपाईँ उभिन सक्नुहुन्छ। यो छोरी छोराहरूबाट बोलेको कुराहरू चाहिँ तपाईँको जीवनमा हो भनेदेखि चाहिँ तपाईँ आफ्नो ठाउँमा उभिनुपर्छ अथवा अगाडि आएर हामी प्रार्थना गर्छौँ। यो ठाउँलाई अलिकति म यो नानीहरूलाई प्रार्थना गर्न चाहन्छु। पास्टर फिलिप, हामी आएर प्रार्थना गर्नेछौँ। ताकि परमेश्वरको आत्माद्वारा छोरीहरू ट्रेनिङमा बसेको छोरी हो। अनि यिनीहरूको जीवनबाट अनि हामी प्रार्थना गर्छौँ। तपाईँहरूले यदि पवित्र आत्माले के कुरा देखाउनु भयो भने चाहिँ एकदम पालै पिलो ल, पालै पिलो, एकैचोटि सबैले एकैचोटि होइन, र पालै पिलो। म यतिखेर प्रार्थना गर्छु, हामी प्रार्थना गर्छौँ। परमेश्वरले के वर्डहरू दिनुहुन्छ, के भिजनहरू दिनुहुन्छ, के कुरा देखाउनुहुन्छ, के कुरा देखाउनुहुन्छ, अनि जे कुरा देखाउँछ रिलिज गर्नु है। हामी पालै पिलो गर्नेछौँ ल। पवित्र आत्मा यतिखेर यो छोरीहरूलाई, छोरालाई तपाईँको हातमा राख्छौँ। यिनीहरू भएको वरदानलाई यतिखेर एक्टिभेट गर्न चाहन्छु पवित्र आत्मा। तर परमेश्वरले सहायता गर्नुहोस्। यो नानीको जीवनमा पवित्र आत्मा, come, Holy Spirit, come, Holy Spirit, come, Holy Spirit. Hallelujah. Come, Lord, hallelujah. परमेश्वरले जति पनि यहाँनिर भएका जति तपाईँको छोराछोरी छ, त्यो छोराछोरीको जीवनमा पनि यो वरदानलाई एक्टिभ गर्न चाहन्छु। विशेष गरी छोरीहरू छोराको जीवनमा जो यो ठाउँमा उभिएको छ, अथवा उनीहरूको जीवनबाट पवित्र आत्मा तपाईँ परमेश्वर बोल्नुहोस्। Holy Spirit, come right now. देखाउनुहोस् तपाईँले, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ आज र सदा सर्वदाको परमेश्वर हुनुहुन्छ। यो नानीहरूको जीवन तपाईँ परमेश्वरले भर्नुभएको छ, तपाईँको आत्माले भर्नुभएको छ। तपाईँ परमेश्वरको अभिषेकले यो छोराछोरीहरू तपाईँले भर्नुभएको छ। पवित्र आत्मा, यतिखेर म प्रार्थना गर्छु, तपाईँ परमेश्वरले छोराछोरीलाई देखाउनुहोस्। Come, Lord, hallelujah. Come, Lord, hallelujah. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit.
Thank you, Jesus. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Oh, volunteer आउनुहोस् ल, एकछिन हामी एकदमै आफूलाई कन्ट्रोल गर्नुहोस्।
यिनीहरूमा हामी प्रार्थना गर्नेछौँ। अहिले एकछिन पछाडि यिनीहरू रिलिज गर्छ त्यो पर। Thank you, Lord. Activate. Activate in the name of Jesus. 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 Holy Spirit, hallelujah. Hallelujah. Rikalaba sheterema. Sotorialaba. यिनीहरूको जीवनमा तयारी परमेश्वरले गर्नुहुन्छ है। Thank you, Lord Jesus. Glory, hallelujah. शेटेरेमा खालाबा सोतो। प्रभु, एक्टिभेट, गिफ्टलाई एक्टिभेट गर्न चाहन्छु। गिफ्टलाई एक्टिभेट गर्न चाहन्छु। गिफ्टलाई एक्टिभेट गर्न चाहन्छु। Thank you, Jesus. गिफ्टलाई एक्टिभेट गर्न चाहन्छु। गिफ्टलाई एक्टिभेट गर्न चाहन्छु। Thank you, Lord Jesus. Glory, hallelujah. तपाईँको लागि हामी प्रार्थना गर्छौँ। Thank you, Jesus. गिफ्टलाई activate, activate in the name of Jesus. Thank you, sir. Gift activate in the name of Jesus. Activate in the name of Jesus. Thank you, Lord Jesus. Thank you, Lord. Thank you, Jesus. Activate in the name of Jesus. Activate. प्रभु, वरदानहरू, वरदान, नौवटा वरदानलाई एक्टिभेट गर्न चाहन्छु यतिखेर। Holy Spirit, come, Lord. Holy Spirit, come, Lord. Holy Spirit, come, Lord. Thank you, Lord Jesus. Thank you, Lord Jesus.
Yes.
Thank you, Lord Jesus. Thank you, Lord Jesus. Hallelujah. Hallelujah. यहाँनिर उभिएका जति पनि हुनुहुन्छ, केही भिजनहरू, केही कुरा देखाउँदैछ भने you can release right now.
अर्को एउटा माइक्रोफोन तयार गर्नु।
आज एउटा माइक्रोफोन पाइरहेको छ। के कुरा देखाउँदैछ भने जस्ट स्पिरिटमा पवित्र आत्मा जस्ट हामी भ्याउँछ उसलाई, ल, ओके, जसलाई बताउँछ नि भयो।
होइन, होइन, कसलाई, कसलाई?
हालेलुया। कसैलाई के दिएको छ? शब्द, के वर्ड?
हात उठाउनु।
रुथलाई, रुथ,
जसलाई दिएको छ हात उठाउनु।
रुथ उठाउनु।
अनि माइक्रोफोन।
Go and do it. भाइ, उता जाऊ। स्पिक। छिटो। क्विकली। हजुर, रुथलाई। एकदम सर्ट, क्विकली, ओके? सर्ट।
यहाँ चाहिँ तीनवटा कुरा प्रभुले मलाई अहिले व्यक्तिबाट भन्दा पनि शब्दबाट देखाउनु भएको छ। त्यो चाहिँ हो, यो स्त्रीको बिचमा चाहिँ धेरैजनाको महिनावारीको गडबडीले गर्दा धेरैजना उपचार गरिसक्नु भएको छ, तर आज तपाईँ यो समयमा चङ्गाई हुनु भइसकेको छ।
समस्या के हो? What is the problem? Problem के हो?
महिनावारीको गडबडी।
That's जसको चाहिँ स्त्रीहरूमा तपाईँको महिनावारी मेन्स्ट्रुएसनको प्रब्लम, डरलाग्दै प्रब्लमहरू यदि कोही छ भने तपाईँ आफ्नो ठाउँमा उभिन सक्नुहुन्छ। सरम नगरिकन उभिनु होला, किनभने परमेश्वरले तपाईँ बिचबाट चङ्गाइ ल्याउँदै हुन्छ है, चङ्गाइ ल्याउँदै हुन्छ। Quickly, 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 quickly. जब सुन्नुभयो, क्विकली उठिहाल्नु होला। क्विकली, छिटो, फास्ट। तपाईँ त्यही उभिनुहोस्। ओके। रुथले प्रार्थना गर्छ, कोही माइक्रोफोन प्रार्थना, जति पनि महिनावारी बिरामी भएको छ, यहीबाट। हजुर। ओके, प्यारालाइज को को छ? यदि कोही प्यारालाइज छ भने तपाईँ रेडी हुनु होला। अर्को?
यो बिचमा तपाईँ आउँदै हुनुहुन्छ, तर तपाईँले कतिचोटि प्यारालाइजको लागि प्रार्थना गरिराख्नु भएको छ। त्यो प्यारालाइज व्यक्ति चाहिँ आउनु भएको छैन, तर तपाईँको आफन्त हुनुहुन्छ।
तेस्रोमा?
तेस्रो, यहाँनिर अल्सरको बिमारी देखाइराख्नु भएको छ।
अल्सरको बिरामी, अल्सरको, उभिनुहोस् तपाईँ।
अल्सर भन्दा बुझ्नु भएन भने पेटमा तपाईँको इन्फेक्सनको कारणले गर्दाखेरि स्टोमक प्रब्लम, त्यो व्यक्तिको चाहिँ आन्द्रामा घाउ आएको कारणले गर्दा तपाईँ औषधि खाँदै हुनुहुन्छ।
ओके, भेरी क्विकली हामी प्रार्थना गर्नेछौँ। तपाईँ जाँदै हुनुहुन्छ, उभिनु होला है। रुथ, कम एन्ड प्रे, प्रार्थना गर्नुहोस्।
हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, छोटो प्रार्थना गर्नेछौँ।
बिरामीलाई
तपाईँलाई जहाँ जे भइरहेको छ त्यहाँ आफ्नो हात राख्नुहोस्। हामी त्यहाँ आउने छैनौँ। पवित्र आत्मा तपाईँको साथमा हुनुहुनेछ। हामी यहाँदेखि नै प्रार्थना गर्नेछौँ।
अरू keep praying. Keep praying.
Hallelujah. सर्वशक्तिमान जिउँदो राफिलो अनुग्रही पिता, वास्ता र फिक्री गर्नुहुने यहोवा राफा, तपाईँ निको पार्नुहुने। हामी होइन आपा, हामी त तपाईँले प्रयोग गर्नुभएको छ हामीलाई। हामी बोल्छौँ, हामी घोषणा गर्छौँ, तर निको र चङ्गाई छुटकारा दिने चाहिँ मात्रै तपाईँ हुनुहुन्छ। हालेलुया। जसरी पछाडिबाट भिडियोमा हेर्दै आफ्नो पेटमा हात राख्दै गर्नुभएको छ, आफ्नो कम्मरमा हात राख्दै हुनुहुन्छ, सबैजनालाई चङ्गाईको घोषणा गर्दछु। हालेलुया। जति पनि आज बिमारीहरू छन्, पेटको प्रब्लम भएर आउनुभएको छ, तपाईँ आफ्नो आफन्तको प्यारालाइजको लागि प्रार्थना गर्नको निम्ति उभिराख्नु भएको छ। अहिले यसै समयमा चाहिँ प्रभु त्यो जग्गामा हुनुहुन्छ जहाँ तपाईँको बिमारी हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ निको भइसक्नु भएको छ।
Thank you.
Hallelujah.
धन्यवाद। परमेश्वर, जति उभिनु भएको छ, प्रभुलाई ताली बजाएर बस्नु सक्नुहुन्छ। धन्यवाद दिएर बस्नुहोस्। Thank you. अनि बस्नु होला। चेक गर्नुहोस् तपाईँको बिरामी, चेक गर्नुहोस् तपाईँको बिरामी, यदि तपाईँको बिरामी निको भएको छ र तपाईँले भन्न चाहनुहुन्छ भने हाम्रो कतिजना मिडियाको भाइहरू हुनुहुन्छ, उहाँलाई तपाईँले भन्नुहोला। बस्नुहोस्। साउन्ड दिनुहोस् त माइक्रोफोन। साउन्ड दिनुहोस् त।
हेलो।
प्रभुले चाहिँ मलाई वचन दिनुभएको छ, फसल त प्रशस्त छ, तर खेतालाहरूको कमी छ भन्नुभयो। अनि त्यो टाउकोमा चाहिँ धेरै सोल हानिरहेको छ भन्ने अनि भन्नुभयो। अनि हृदय टुटेकोहरू चाहिँ धेरै आउनुभएको छ भन्नुभएको छ।
हालेलुया। तपाईँ यो भित्र आउँदै गर्दाखेरि चाहिँ तपाईँ कतिजना हुन त अब अहिलेसम्म त निको भइसक्यो नै धेरै नै है, तर तपाईँ पनि एकदमै हृदय टुटेको, तपाईँ धेरै डिप्रेस भएको, तपाईँको जीवनमा धेरै प्रकारको समस्याहरूबाट, चुनौतीहरूबाट गएर तपाईँको जीवनमा एकदमै तितो भएको, तपाईँको जीवन निराश भएर तपाईँ आउनुभएको व्यक्तिहरू अथवा स्टिल त्यस्तो खालको व्यक्तिहरू कोही हुनुहुन्छ भने तपाईँ उभिन सक्नुहुन्छ। उभिनुहोस् आफ्नो ठाउँमा। Thank you, Jesus. Thank you, Jesus. Word of knowledge, यो चाहिँ वर्ड अफ नलेज यसरी परमेश्वरले दिनुहुन्छ। यो कुरा तपाईँ जति उभिँदै हुनुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्छौँ, तपाईँको लागि हामी एक्टिभेट पनि गर्न चाहन्छौँ। जतिजना हुन्छ तपाईँलाई एकदमै डिप्रेस हुन्छ, तपाईँलाई निराश, यसै निराश हुन्छ, मन तपाईँको भाँचेर आउँछ, मन टुटेर आउँछ, तपाईँ त्यो यति व्यक्ति हुन्छ भने के भन्नु प्रार्थना गरिदिनु। Thank you. प्रार्थना गर्नु।
धन्यवाद दिदी।
सानो
धन्यवाद जीवित दयालु कृपालु अनुग्रह परमेश्वर, तपाईँ हृदय टुटेकोहरू मलमपट्टि लाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
Thank you, Jesus. Hallelujah. Yes.
हृदयको कुराहरू जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यसै गरी प्रभु उहाँको हृदय छुनुहोस् प्रभु, तपाईँले नै मलमपट्टि लाउनुहोस् प्रभु। यही प्रार्थना चढाउँछु प्रभु। उहाँहरूको हृदय के छ हामी जान्दैन प्रभु, तपाईँ जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यसै गरी उहाँहरूको हृदय प्रभु चङ्गाई छुटकारालाई म घोषणा गर्छु नसक प्रभु येशू ख्रीष्ट तपाईँको शक्तिशाली नाममा म घोषणा गर्दछु प्रभु। धन्यवाद, तपाईँले छुटकारा दिइसक्नु भएको छ भनेर म घोषणा गर्छु प्रभु येशू तपाईँको शक्तिशाली नाममा, आमेन।
Amen. Thank you, Jesus. Yes. Yes. Amen. Hallelujah. ताली बजाउनु परमेश्वरलाई। Thank you. बस्नुहुन्छ। Thank you. अहिले अलिक गवाई सुन्ने मौका छैन, पछि फेरि उताबाट।
हेलो, जय मसीह। यो समय दिनुहुने आदरणीय बुवालाई धन्यवाद दिन्छु। यहाँभित्र चाहिँ यस्तो एकजना व्यक्ति, धेरैजना व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ यति निराशमा हुनुहुन्छ अनि मैले प्रभु पाएर पनि म कहिले ब्लेसिङ भइनँ भनेर एकदमै उहाँहरू निराशमा हुनुहुन्छ। जति प्रार्थना गरे पनि मैले उत्तरै पाइनँ भनेर धेरै हतोत्साहीमा हुनुहुन्छ। अनि यहाँ कतिजना मुटुको रोगीको औषधि खाएको व्यक्तिहरू देखाउनु भएको छ परमेश्वरले। हजुरहरू आफ्नो ठाउँबाट उठिदिन सक्नुहुन्छ।
उभिदिनुहोस्, उभिदिनुहोस् आफ्नो ठाउँबाट।
हालेलुया, हालेलुया। हजुरहरू सबैजना उठिदिनुहोस्।
उभिदिनुहोस्, आफ्नो ठाउँमा उभिनु होला।
उभिनुहोस् हजुरहरू।
Thank you, Jesus.
Hallelujah, Hallelujah.
Hallelujah.
पवित्र परमेश्वर बुवा, म यतिखेर प्रार्थना गर्न चाहन्छु।
Thank you, Jesus. प्रार्थना गरिदिनुहोस्।
तपाईँको छोरीहरू, छोराहरू यहाँ जतिजना प्रभु तपाईँलाई पाएर पनि नपाएको अनुभव गर्नुभएको छ, आज शान्तिको आत्मा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। शाकाइना ग्लोरी तपाईँ हुनुहुन्छ। पवित्र आत्मा हृदय जाँच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँमा कुनै कुरा असम्भव छैन। आज यो छोरीहरू हरेक दुःखबाट कष्टबाट निको भएर प्रभु जानेछन् र प्रभु तपाईँको महिमा गर्नेछन्। जतिजना मुटुको रोगी हुनुहुन्छ, शाकाइना ग्लोरीको नाममा चङ्गाई बोल्दछु, छुटकारा बोल्दछु, छुटकारा बोल्दछु। शाकाइना ग्लोरीको नाममा हिलिङ बोल्दछु येशूको नाममा। मत्ती 4:10 भन्दै राइट now निस्केर जा, तेरो कुनै अधिकार छैन। यसै गरी येशूको नाममा चङ्गाई बोल्दछु। पवित्र परमेश्वर बुवा, धन्यवाद। छुटकारा दिनुभयो, ब्लेसिङ गर्नुभयो। हरेक मुटुको रोगलाई तपाईँले यतिखेर हिलिङ दिइसक्नु भएको छ। तपाईँहरू आफू आफूले आफ्नो मुटु छाम्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद, मलाई हिलिङ दिनुभएको लागि धन्यवाद, मलाई चङ्गाई दिनुभएको लागि धन्यवाद। हालेलुया। परमेश्वरलाई भन्नुहोस् यतिखेर, प्रभु म निको भएँ, प्रभु म चङ्गाई भएँ, अब म रोगीलाई निको गर्ने म छोरी भइसकेँ, म परम प्रभुको छोरी हुँ भन्नुहोस्, म परम प्रभुको सेवा गर्छु भन्नुहोस्।
Hallelujah. Thank you, Father. Thank you, Jesus. Amen. Hallelujah. Hallelujah.
अनि यतिखेर हाम्रो परमेश्वरलाई धन्यवाद दिनुहोस्।
Hallelujah.
Hallelujah, praise God.
Hallelujah. Hallelujah. Quickly एक दुईजनाले रिलिज गरिदिनुहोस् त, एउटा म प्रार्थना गर्छु या अरू कसलाई केही कुरा देखाउनुहोस् पवित्र आत्माले तपाईँलाई। भाइ क्विकली, ल क्विकली भनिहाल्नु। तपाईँ बस्नुहोस्, बस्नुहुन्छ।
हुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् यो समय। अनि म चाहिँ यति धेरै एन्जल्सहरू चाहिँ मैले देखिराखेको थिएँ, करुबहरू।
है। अनि पखेटा भएको एन्जल्सहरू थाउजन्ड्स, यति धेरै यति धेरै भिडहरू चाहिँ मैले त्यो ज्योतिमा एन्जल्सहरूलाई चाहिँ यस ठाउँमा देखिराखेको थिएँ। मैले पाएको भिजन चाहिँ यो धेरै। अनि मैले आत्मा महसुस गरेको कुरा चाहिँ अनि चङ्गाइ यति साह्रो यस ठाउँमा रिलिज भइराखेको छ, चङ्गाइको अभिषेक। अनि यति धेरै मान्छेहरू यस ठाउँमा निको हुँदै हुनुहुन्छ। यो चाहिँ एउटा यति म त्यहाँनिर म बसिरहेको थिएँ, त्यहाँदेखि नै मैले त्यो कुरालाई महसुस गर्दै यहाँ आएँ। यहाँ आउँदाखेरि चाहिँ त्यो एन्जल्सहरू अनि करुबहरू यस ठाउँमा थाउजन्ड्स, एक हजारौँ हजारौँ करुबहरू अनि स्वर्गदूतहरू चाहिँ यो ठाउँमा भएको कुरालाई मैले देखेको थिएँ।
हिलिङ एन्जल्सहरू भित्र छ है, हिलिङ एन्जल्सहरू भित्र परमेश्वरले पठाउनु भएको छ। तपाईँले हामी देख्दैनौँ, तर एन्जल्सहरू हामी भित्रैभित्र हुनुहुन्छ। जे पनि तपाईँहरूलाई हामी घोषणा गर्छौँ, त्यो चाहिँ एन्जल्सहरूले लिएर तपाईँको हृदयमा हालिदिनुहुन्छ, विश्वासहरू हालिदिनुहुन्छ। त्यसले गर्दा त्यो कुराहरू हुँदछ। वान पर्सन, एकजनाले कसैले नआउनु।
यहाँनिर चाहिँ मलाई प्रभुले, जब म यहाँ खडा भएँ, तब मलाई प्रभुले एउटा यस्तो एउटा घर देखाउनु भयो, जहाँनिर चाहिँ दुईवटा पिपलको रुख छ। त्यो घर चाहिँ सानो घर छ, ठुलो घर छैन। त्यो घरमा यति साह्रो एउटा आमा हुनुहुन्छ, प्रार्थना गर्ने योद्धा। मलाई देखाउनु भयो, मलाई थाहा छैन। दुईटा पिपलको रुख, एउटा घर छ। पिपलको रुखको छेउमा एउटा घर छ, त्यहाँनिर एउटा प्रार्थना गर्ने योद्धा आमा हुनुहुन्छ। अनि त्यो आमाले चाहिँ प्रार्थना गरिराखेको छ, तपाईँ खडा हुनुहोस्। दुईटा पिपल रुख, एउटा घर छ, तपाईँ खडा हुनुहोस्। जो हुनुहुन्छ उहाँले प्रार्थना गर्ने योद्धा आमा हुनुहुन्छ। परमेश्वर, मैले त्यो घरमा एन्जललाई देखेँ, त्यो घरमा स्वर्गदूत भिजिटिङ गर्दै गरेको देखेँ। आमा चाहिँ पास्टरहरूको लागि यति साह्रो रुने आमा हुनुहुन्छ। उहाँको वरिपरि मैले एउटा यस्तो कुरालाई देखेँ, उहाँको प्रार्थनालाई लाने स्वर्गदूतहरूलाई देखेँ।
हालेलुया। प्रार्थना गर्नु। Pray for. Thank you. तपाईँहरू जानु होला। Thank you, Lord Jesus.
आमाको लागि धन्यवाद। यो आमालाई तपाईँले त्यो जग्गामा राख्नु भएका छ। आमाको प्रार्थना लानुको लागि तपाईँले स्वर्गदूतहरू राख्नु भएका छ। अझै आमाको जीवनमा रहेको रिहान्दलो सेक्रे रिहान्दलो ब्रो साका रिहान्दलो ब्रो।
Hallelujah. Thank you, Jesus.
अर्को एउटा कुरा, एकदम माइग्रेन भएको एउटा व्यक्ति भन्दा पनि धेरैदेखि उहाँको यो टाउको ब्याक साइडको समस्या छ। एकदमै धेरै उसको यो टाउको चलाउनु हुँदैन, एकदमै धेरै उसलाई त्यो नसाले समातिराख्छ, एकदमै धेरै यो पार्ट सबै यहाँ कम्मरदेखि माथि एकदमै धेरै मलाई दुखिराखेको छ। अनि जब मैले यो प्रार्थना गर्दै थियो, एकजना लेडी देखाइराख्नु भएको थियो जसको चाहिँ एकदमै धेरै समस्या छ, सायद उहाँ हुनुहुन्छ होला। उहाँको लागि बाबा तपाईँले
टाउको पछाडि भाग दुखेको कोही हुनुहुन्छ?
एकदमै
टाउको दुख्ने कोही हुन्छ? माइग्रेन जति हुन्छ उभिदिनु होला, हामी तपाईँलाई प्रार्थना गर्छौँ। क्विकली उभिहाल्नुहोस् ल। Now we pray.
धन्यवाद प्रभु। अनि एकजना दिदी देखाइराख्नु भएको थियो जसको चाहिँ नानी तीनचोटि गइसकेको छ,
अरू बस्नुहोस् तपाईँहरू,
नानी गइसकेको छ, जसको चाहिँ नानी अडेको छैन। तपाईँ को हुनुहुन्छ?
अरू बस्नु होला, अरू सबैजना बस्नु होला।
उठ्नुहोस्। गर्भबाट नानी गइसकेको छ तीनचोटि, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ।
अरू को हुनुहुन्छ? उठ्नुहोस्। को हुनुहुन्छ जसको मिसक्यारेज भएको छ?
को हुनुहुन्छ? उहाँ
तिनचोटि प्रार्थना। Come and pray. Thank you, Jesus.
परमेश्वर बाबा, म छोरीको लागि प्रार्थना गर्छु।
Thank you, Jesus. Holy Spirit, पवित्र आत्माले छुनुहोस् यति बेला।
जति पनि गर्भमा नरहेका नानीहरू, जति पनि उहाँको गर्भहरूलाई येशूको रगतमा म प्रार्थना गर्छु।
र परमेश्वरको आत्माले छुनुहोस्। Hallelujah.
त्यो गर्भहरू येशूको नाममा यशैयाको 22:22 भन्नुहुन्छ, म बाँध्दछु।
In the name of Jesus. In the name of Superman. Hallelujah. In the name of Jesus.
रिहान्दला बोसो येशूको नाउँमा।
In the name of Jesus. In the name of Jesus.
Heal in the name of Jesus. Heal in the name of Jesus. Thank you.
Amen.
Thank you. एकजना, one more. कसरी छ?
र चाहिँ तेरो सबै समाधान हुन्छ भनेर येशूको नाउँमा चाहिँ 2 बजेदेखि 3 बजेको भित्रमा चाहिँ मलाई दर्शन दिनुभयो। आमेन।
तेल कहाँ छ? तेल कहाँ छ? तेल दियो। त्यो माथि तेल छ। प्रभु, यो छोरीलाई जिता लागि। यो छोरीलाई परमेश्वरको यतिखेर म यो प्रोफेटिक एनोइन्टिङ रिलिज गर्दैछु। अनि छोरीको जीवनमा अगमबानीको कुराहरू जन्मिनेछ, त्यो सिडहरू जन्मिनेछ। अनि यो छोरी चाहिँ तपाईँ परमेश्वरको लागि एउटा प्रोफेटिक मिनिस्ट्रीमा, अगमबानी सेवकाईमा प्रभु तपाईँ परमेश्वरले अब चलाउन सुरु गर्नुहोस्। हात उठाउँ, हात उठाउँ। प्रभु धन्यवाद। Thank you, Holy Spirit. Thank you, Lord Jesus. प्रभु, तपाईँको अभिषेकलाई म चाहिँ लेखेर। Thank you, Lord. Thank you, Jesus. छोड्नु। Thank you, Jesus. Thank you, Jesus. प्रभुको छोराछोरी जन्मिने धेरै खाला बासी थिएन। Let me pray. So, प्रभुको उपस्थिति मैले महसुस गरेको छु कि खाला बासी। खोरो यार बाहिर। सोतो त त त। सोतो त त त। रिमा खाला बासी। एकछिन, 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 एकछिन। एकछिन, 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 wait, wait, wait. प्रभुको उपस्थिति महसुस कि एकछिन पर्नु ल। Thank you, Jesus. Thank you, Jesus. जतिजना तपाईँ अगमबानीको सेवकाईमा हुनुहुन्छ, तपाईँ उभिनुहोस् आफ्नो ठाउँमा। Right now. जसलाई आत्मामा लाग्छ तपाईँ अगमबानी सेवकाईमा हुनुहुन्छ, उभिनुहोस् आफ्नो ठाउँमा। तपाईँबाट कता कता अगमबानी, कोही कोही बेला कता कता फाटाफुट्टा हुन्छ, तपाईँ गर्नुहुन्छ, उभिनुहोस्। Everybody, okay? यतिखेर मसँग परमेश्वरको प्रोफेटिक एनोइन्टिङको लागि परमेश्वरको अभिषेक, प्रभुको उपस्थिति मैले महसुस गर्दैछु यतिखेर। जब म प्रार्थना गर्छु तपाईँको लागि, जब तपाईँको लागि प्रार्थना, whoever it is, है, तपाईँ आफ्नो ठाउँमा उभिनु होला। हल्ला नगरिकन, हल्ला नगरिकन, हल्ला नगरिकन, हल्ला नगरिकन। किन परमेश्वरको आत्मा हाम्रो बिचमा हुनुहुन्छ। परमेश्वरको आत्मा मसँग छ यतिखेर। अनि म तपाईँमा यो बाई फेथ म रिलिज गर्दैछु कि जब तपाईँको जीवनमा अभिषेक तपाईँले महसुस गर्नुहुन्छ, तपाईँमा भएको वरदान चाहिँ बुस्ट भएर जानेछ, तपाईँको वरदान चाहिँ खोलिएर जानेछ, ताकि तपाईँ चाहिँ वरदानको अझै तपाईँ गहिराइमा तपाईँ जानुहुनेछ। In the name of Jesus, I release this anointing right now. I release this anointing right now. In the mighty name of Jesus, Lord, touch right now. Touch right now. Touch right now in the name of Jesus. Be filled in the name of Jesus. Be filled in the name of Jesus. Be filled in the name of Jesus. Lord, hallelujah. Come, Holy Spirit. Come, Lord. Come, Lord. यो छोराछोरीको जीवनमा तपाईँ परमेश्वर छुनुहोस्। छुनुहोस् right now. Fill in the name of Jesus. Fill in the name of Jesus. In the mighty name of Jesus. I believe. I believe. God is touching you. God is filling you. God is filling you. Preparing you for the ministry. Preparing you for the ministry. Preparing you for the ministry. In the name of Jesus. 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 अगमबानीका वरदानहरू खोलेर जा। अगमबानीका वरदान खोलेर जा। Prophetic word, prophetic ministry. यो छोराछोरीहरूलाई तपाईँ परमेश्वरले प्रोफेटिक मिनिस्ट्रीमा चलाउनुहोस्। खोलिनुहोस् यिनीहरूको सबैलाई खोलिनुहोस्। येशूको नाममा। येशूको नाममा। In the name of Jesus. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. In the name of Jesus. कसैले पनि नछुनु होला। कसैले कसैलाई प्रार्थना गर्नुहोस्। परमेश्वरको आत्मा उहाँहरूसँग अलरेडी आइसक्नु भएको छ। Holy Spirit is already there. पवित्र आत्मा अलरेडी आइसक्नु भएको छ। पवित्र आत्मा अलरेडी आइसक्नु। Lord, prepare them. यो छोराछोरीलाई तयारी गर्नुहोस् येशूका नाममा। यो छोराछोरीलाई तयारी गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको आत्मामा तपाईँ तयारी गर्नुहोस्। Hallelujah. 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 Thank you, Holy Spirit. Thank you, Jesus.
हाम्रो बहिनी मेरिना आउँदै हुनुहुन्छ, उहाँ हङकङबाट। उहाँलाई हामी तालीबाट स्वागत छ। बहिनी अगुवाई गर्नुहुनेछ यस सेवकाईलाई।
सबै ल्याउनु भएको छ? हामी कहाँ आएको छौँ? कन्फरेन्समा, होइन? प्रभुलाई महिमा भएको होस्। हामी यहाँनिर कसैलाई देखाउनुको लागि, म कस्तो भएको छु भनेर भन्नको लागि आएको होइन, तर हामी येशू प्रभुलाई भेट्नको लागि, उहाँबाट सिक्नको लागि, उहाँलाई महिमा दिनको लागि आएको। हामीले के गर्दैछौँ, कस्तो गर्दैछौँ भनेर होइन, तर केवल परमेश्वर। It's okay. प्रभुलाई महिमा भएको छ। अनि अस्तिदेखि नै मेरो पास्टर बुवाहरूले चाहिँ मलाई हङकङबाट यहाँ आउनुभएको छ, हङकङबाट यहाँ आउनुभएको छ भनेर भनिराख्नु भएको थियो है। अनि म चाहिँ हङकङमा काम गर्छु है, डोमेस्टिक काम गर्छु। म त्यहाँनिर भिसामा, भन्न सजिलोसँगले तपाईँहरूलाई भन्न पर्दाखेरि चाहिँ म अरूको घरमा काम गर्छु, धेरैजनाको होइन, एकजनाकोमा म काम गर्छु। अनि त्यहाँनिर मैले डोमेस्टिक काम गरेको चाहिँ 7 वर्ष भयो, तर मैले प्रभुलाई पाएको चाहिँ मेरो 18, 19 इयर्स भयो। तर 19 इयर्सदेखि पाएदेखि पनि मैले प्रभुलाई पिछा कहिले पनि छोडेन। अनि त्यहाँनिर चाहिँ मैले लङ टाइम काम गर्नुपर्ने हुन्छ। बिहान 5 बजी उठेदेखि मेरो 10-11 बजीसम्म मेरो फुर्सद हुँदैन, स्केड्युल बाई स्केड्युल है, एउटा ड्युटी सकेपछि अर्को ड्युटी, यसरी बसिरहनु पाउँदैन है। अनि काम, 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 काम गर्दा गर्दा कति थाक्छ होइन। हामी यहाँ 3 दिन आएका छौँ, बसी बसी यहाँनिर प्रभुको महिमा गर्न पाएका छौँ। हामी थाकेको छैनौँ, थाकेको छौँ, तर आत्मामा हामी जोसिलो भएका छौँ। भरे गएर पनि हामी प्रार्थना गर्छौँ। अनि आराधना गर्दा मैले देखिरहेको थिएँ, सबै आमा दिदी बहिनीहरू चाहिँ नाचिरहनु भएको थियो। के भोलि पनि तपाईँहरू नाच्नुहुन्छ? एक्लै बसेर रुममा बसेर आराधना गर्दै नाच्दै हुनुहुन्छ? मैले त्यही क्वेसन प्रभुलाई सोधिरहेको थिएँ आज तपाईँहरूको आत्माको लागि। आज हामी चाहिँ यहाँनिर कन्फरेन्समा मात्रै आराधना हुँदाखेरि नाचिहाल्ने, वचन सुन्दाखेरि आमेन भनिहाल्ने होइन, तर यो चाहिँ स्टार्ट भएको छ तपाईँहरूको जीवनमा। तपाईँहरूले धेरै कन्फरेन्सहरू एटेन्ड गर्नुभयो होला, धेरै मण्डली जानुभयो होला, आफ्नो मण्डलीमा सङ्गति पनि गर्नुहुन्छ होला, तर यो चाहिँ सुरुवात हो। अबदेखि उता गएर चाहिँ तपाईँ एक्लै रुममा बसेर आज यहाँनिर जसरी नाच्नु भएको छ 3 दिन, यो चाहिँ सुरुवात हो। तपाईँहरू रुममा गएर पनि त्यसरी नाचेको हामी हेर्न चाहन्छौँ। हामी पछिको दिनमा फेरि हामी आउनेछौँ। अनि नेपालमा आउँदाखेरि चाहिँ त्यो समय हामी 3 दिन नाचेको चाहिँ अझै पनि हामी नाच्दैछौँ, अझै पनि एकअर्कालाई उत्साह दिँदैछौँ भनेर भनेको कुराहरू हामी सुन्न चाहन्छौँ। प्रभुलाई महिमा भएको होस्। मैले यहाँनिर धेरै आमा दिदी बहिनीहरू देखिरहेको थिएँ। अनि कतिजना त पानी मात्रै खाएर उपास बसिरहेको देख्दा म एकदम यति साह्रो म खुसी भएँ। अनि यहाँ पुलपिटमा कतिजना आमा दिदी बहिनीहरू सुत्नुभयो भनेर कुराहरू सुने। तपाईँहरूलाई कति प्रब्लम भयो होला, आफ्नो रुममा बस्दा कति कम्फर्टेबल हामी सुत्छौँ होइन र? तर यहाँनिर बस्दा तपाईँहरूलाई धेरै प्रब्लम पनि भयो। तर किन तपाईँले यो भोग्नु भएको? परमेश्वरको केही कुरा सिक्छु। सबै हामी क्रिस्चियनहरू छौँ। अन्यजाति कोही हुनुहुन्छ? प्रभुलाई नपाएको कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? प्रभुलाई नपाएको, प्रभुलाई ग्रहण नगरेको कोही हुनुहुन्छ? कोही पनि छैन। हेर्नुहोस् त। अनि हामी यहाँ के गर्न आएको? परमेश्वरलाई आराधना गर्नु, परमेश्वरबाट सिक्न। ग्रहण नगरेको कोही हुनुहुन्छ? प्रभु येशूलाई मुक्तिदाता भनेर नचिनेको कोही हुनुहुन्छ? हुनुहुन्छ भने उठाउनुहोस्। आमेन, हालेलुया। उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँले येशू ख्रीष्टलाई पाएर हामी जस्तै प्रभुमा रमाउँदै आराधना गर्ने आमाहरू बन्नेछौँ, बाबुहरू बन्नेछौँ। म पनि एउटा दुईजना छोराको आमा हो। मेरो ठुलो छोराको नाम आशिष, सानो छोराको नाम आश्विन। अनि आशिषले अहिले सेकेन्ड इयर कलेज पढिरहेको छ। अनि सानो छोरा 10मा पढिरहेको छ। अनि मेरो हस्बेन्डले गभर्मेन्ट जब गर्नुहुन्छ इन्डियामा। अनि तर पनि म परमेश्वरलाई पछ्याउनु कहिले पनि छोड्दिनँ। अनि म यो कन्फरेन्समा सीमित भएको हेर्न चाहन्न तपाईँहरू सबैजनालाई, तर सबैजनालाई जुन आत्मामा यो त्यो धेरै प्रकारको वरदानहरू, दानहरू, चङ्गाई, मिराकल सबै कुरा तपाईँहरूले पाउनुभयो, तर तपाईँ यहीँभित्र सीमित रहनुभयो भने चाहिँ फिनिस। यति दुःख गरेको हाम्रो पास्टर बुवाहरू 1 महिनाको, 2 महिनाको आफ्नो कामलाई, जबलाई छोडेर यहाँ तपाईँहरूको निम्ति आउनुभएको छ। यो 3 दिनको कन्फरेन्सको लागि आउनुभएको होइन। उहाँहरू चाहिँ तपाईँहरूलाई अझै बलियो बनाएर परमेश्वरको काम चाहिँ नेपालको मण्डली मण्डलीमा पुरा होस् भनेर आउनुभएको। आमेन। हालेलुया।
बहिनीको भिजन मलाई दिनुभएको थियो। अनि त्यो दर्शनलाई पुरा गर्दै वाट्सएपमा हामी त्यो सङ्गति गर्छौँ। अनि त्यो सङ्गति गर्दै गर्दा त्यहाँनिर चाहिँ हाम्रो दाजुभाइ छैन, त्यहाँ चाहिँ आमा दिदीबहिनी मात्रै छ। तर त्यहाँनिरको आमा दिदीबहिनी चाहिँ एक अर्कालाई उत्साह गर्छ, एक अर्कालाई सपोर्ट गर्छ प्रार्थनामा। अनि यति साह्रो पावरफुल आमा दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँनिर। अनि म पनि अब फेरि पछि आउँदाखेरि चाहिँ तपाईँलाई मैले ब्लेसिङ जेनेरेसनको जुन 3 दिनको कन्फरेन्समा मैले तपाईँलाई भेटेको थिएँ भनेर भनेको सुन्न म चाहन्छु। हालेलुया! तपाईँहरू यसरी बस्न चाहनुहुन्छ? न, तपाईँहरू अझै परमेश्वरको महिमाको काम गर्नुहोस्। यस समय भाइलाई।
Blessing Generation School of Ministry जो BGM USA मा छ, त्यसको थीम सङ, थीम भर्स सङ, जसलाई पास्टर मतियास सुब्बा गुरुबाले लेख्नु भएको छ, आशिषको पुस्ता श्रापदेखि मुक्त। आमेन। तपाईँ र म चाहिँ यस्तो आशिषको पुस्ता हौँ, जुन पुस्ता चाहिँ श्रापदेखि मुक्त हुनुपर्दछ। हालेलुया। आउनुहोस्, यसलाई म गाउनेछु। यसले भनेको छ, आशिषको पुस्ता श्रापदेखि मुक्त, पुच्छर होइन सिराहानी हो, भन्नुहुन्छ परमप्रभु। आमेन। यसलाई गाउँदै हामी प्रभुलाई महिमा दिनेछौँ र सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यो समयको निम्ति प्रभुको छोरी आदरणीय दिदीलाई पनि धन्यवाद र सबैजनालाई येशू ख्रीष्टको नाममा जय येशू भन्न चाहन्छु।
जय मसीह।